एकजना जो भए पनि उनले चाहिँ एउटा बालिकाको 12 वर्ष बालिकाको एउटा संरक्षण जुन गरिदियो,
पुनः स्वागत छ। हामी घटनास्थलमा अध्यक्षज्यूसित बसिरहेको अवस्था छ।
संरक्षण गरेर राम्रो कुरा
त्यो जुन हामी उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिएर पनि सायद
एकदम।
कहाँ अङ्कल,
तृप्त हुँदैन होला।
त्यो ठाउँ उहाँ
तर
कहाँ हो?
नपुग्नु भएको भए नजस्तो सायद उहाँ समयमा टक्कै
हो, निमित्त भेटिन्थ्यो कि
भेट्दै भेटिने थियो त।
मन्दारी भन्दा नि
एउटा सौभाग्य हो।
उद्देश्य के थियो त्यस्ता दानवहरूको?
अनि
त्यो
एकदम।
त्यो दानवले मतलब दानवले
बालिकाको पनि
यसरी सक्कु अङ्कलको दोकानमा आउनु पर्ने थियो यार।
रचेको छ त।
सौभाग्य हो।
बाहिर कहाँ त कतिलाई पुग्यो?
यिनीहरूलाई चाहिँ पाउनु, यिनीहरू मार्फत चाहिँ उसको एउटा संरक्षण हुनु त्यो बालिकाको चाहिँ राम्रो भाग्य रहेछ, एउटा
माथिको त अब इछा कमल अङ्कल घरमा उभा आहा, ठ्याक्कै अङ्कलको दोकानमा।
ल एक बेर आशा
संरक्षण भयो। धन्यवाद छ। यो सामुदायिक वनका जुनसुकै कार्यकर्ता, जुनसुकै व्यक्ति, यो समाजका जुनसुकै व्यक्तिहरूले पनि यही यस्तै चाहिँ यदि हामीले संरक्षण सबै ठाउँमा गर्ने हो भने सायद मतलब कि हाम्रो उसमा यो यस्ता घटनाहरू घट्नै पाउँदैन कि।
हजुर, अध्यक्ष। हो, यो दुई
अध्यक्षज्यू, स्वागत छ हजुरलाई। जुन यो घटना घट्यो यो हजुरको समुदाय वनमा, जो हजुरले एउटा मानवता देखाइदिनु भयो उहाँलाई चाहिँ अहिले उनीहरूले उद्देश्य त के बोकेका थिए, त्यो एकदम उनलाई बलात्कार गरी हत्या गर्ने उद्देश्य पनि थियो कि जो हजुरले बचाइदिनु भएको छ उहाँलाई चाहिँ एउटा संरक्षण गरी अहिले हाम्रो कानुनको दायरामा पुगाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा हजुरले के भन्न चाहनुहुन्छ? यो हजुरको यस्ता घटना अझै घटिरहेछन्, दोबारा यस्ता नघट्नका लागि के यहाँको समुदाय वनको र अनि यो सरकारको ध्यान आकर्षण के गराउन चाहनुहुन्छ?
अब हाम्रो भनाइ त यसमा के छ भनेपछि यो स्थानीय सरकारसित समन्वय गरेर हामीले अहिले यो हाम्रो नयाँ टिमले यहाँ तपाईँको यता झिलमिला जाने बाटोमा गेट बनाएको छ।
हजुर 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 हजुर
अब त्यसमा हामीहरूले पानी राख्ने कार्यक्रम पनि गरेका छौँ।
हजुर हजुर
अब त्यसमा राजस्व सङ्कलन गर्ने पनि भनेको छ त्यसमा, होइन।
एकदमै
अब त्यसमा चाहिँ स्थानीय सरकारले हामीलाई सहयोग गरिदिनु पऱ्यो कि त्यसमा अब राजस्व सङ्कलन गर्ने वातावरण मिलाइदिनु पऱ्यो एउटा कुरा।
एकदमै एकदमै
अनि त्यसपछि चाहिँ यो हाम्रो स्थानीय प्रहरीलाई पनि यसो सहज के अरे जानकारी गराइदिनु पऱ्यो कि त्यसलाई के भनिदिनु पऱ्यो भनेपछि दिनमा एकचोटि भएर यसो गस्ती गराएर यहाँ होइन यस्ता नियन्त्रण के अरे अपराध नियन्त्रण हुन्थ्यो कि।
स्कटिङमा आएर यो
अब यहाँ त के भएको छ भने चाहिँ तपाईँको बिहानै लगभग 9-10 बजे ड्रेसमा आउँछन् यहाँ क्याम्पस विद्यार्थी ड्रेसमा आउँछन्, अब माथितिर जान्छन्। अब तिनीहरूको पछि लागेर अब हामीले जाने ठाउँ पनि भएन कि कहाँ कहाँसम्म जाने हामीहरूले। त्यही भएर यस्तो गर्नलाई अब हजुरहरूले पनि सहयोग गरिदिनु पऱ्यो सबै ठाउँमा पहल गरेर, अनि स्थानीय सरकारले पनि पहल गरिदियो भने हामीलाई सजिलो पनि हुन्थ्यो।
एकदमै एकदमै धन्यवाद। यस्तो मानवता जुन देखाउनु भएको छ, हामीभित्रको भएको जुन मानवतालाई चाहिँ हेभी गरेर दानवता दबाउन खोजिएर दानवता नै हनन गरी मानवता जगाउन पाइदियो भने झन् राम्रो हुन्थ्यो। देशभरि एउटा यो जागरुक अभियान भनेर हामीले एकचोटि हजुरहरूको सम्मानका लागि हजुरहरूलाई भेट्न आएका हौँ। धन्यवाद। यस्ता कार्यक्रम अझै देशभरिका जनताले गरून्, आफ्नो गाउँ ठाउँ नगरमा यस्ता हजुर जस्ता व्यक्ति जन्मिउन्, यस्तो घटना चाहिँ दोबारा नघटियोस् भन्न चाहन्छु। धन्यवाद।